युवाहरूलाई लागु औषधको उपचारमा पठाउन र यस्तो उपचारमा पठाउँदा खर्च नभएका परिवारलाई पालिकाले व्यवस्था गर्न कोशी प्रदेश प्रहरी प्रमुखको सुझाव। अब समाचार विस्तारमा। कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी ईश्वर कार्कीले कोशी प्रदेशमा लागु औषध शून्य बनाउन प्रहरीलाई सामाजिक क्षेत्रबाट पनि सहयोग गर्नुपर्ने बताएका छन्। यही भदौ 3 गते मंगलबार सङ्खुवासभा सदरमुकाम खाँदबारी पुगेर जिल्लाका सरकारवालाहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरी डीआईजी कार्कीले अहिलेका युवाहरूलाई लागु औषधबाट बचाउनु पर्ने र यसको लागि समाजका सरकारवालाहरू र स्थानीय सरकारको ठूलो हात हुने बताए।
अब यहाँ अलिकति ड्रग्सको इस्युहरू अलिक बढेकै छ। यो त तराईबाटै पहाडतिर आइरहेको छ ड्रग्स, यसमा म संवेदनशील छु। हामीले यसमा धेरै इन्टरभेन्सनहरू पनि गरिरहेको छौँ। झन्डै हिजोको यो पछिल्लो समय यति अपरेसन भएको छ कि त्यो तराईको कारागारहरू भरिन लागिसक्यो। हाम्रो हिरासत कक्ष प्याक छ सबै ठाउँमा र त्यो चेन ब्रेक गर्न चाहिँ म खोजिरहेको छु। उता चेन ब्रेक हुने बित्तिकै तपाईँहरूको यहाँ कम हुन्छ। त्यो भएर त्यो अपरेसन म्यासिभली तराईमा भइरहेछ। त्यसले गर्दाखेरि यता आउने चेन ब्रेक पक्का कमी हुन्छ भन्ने मलाई लाग्छ। यहाँ आइसकेको हकमा यहाँहरूको सूचनाको पनि जरुरत पर्छ जस्तो। त्यस धेरै सानो अमाउन्ट हुन्छ ब्राउन सुगरहरू, त्यो जता पनि लुकाउन सक्छ, जेमा पनि लुक्न सक्ने छिप्न सक्ने अवस्था हुन्छ भने डिफ्रेन्ट टेक्निकहरू लगाइरहेको हुन्छ। प्रहरीहरूले पनि यसमा चाहिँ त्यही अनुसारको चाहिँ आफ्नो स्ट्राटेजी एक्सन प्लान बनाएर चाहिँ त्यो चेकिङ सिस्टमलाई नै बढावा दिनुपर्ने हुन्छ भने इन्फर्मेसन यहाँ अभिभावकहरूमा हुन्छ, त्यसलाई जति सक्दो लिन सक्ने इन्भाइरोमेन्ट बनाउनु हो भने हामी यहाँ जति ड्रग्स यहाँ त्यो जेरो बनाइहाल्छ। र हेर्ने दृष्टिकोण पनि अलिकति चाहिँ पब्लिकले यसलाई चाहिँ एउटा सोसल इस्युको रूपमा हामीले लिनुपर्छ। पुलिस इस्युभन्दा पनि यो सोसल इस्यु हो। भोलि जानी नजानी हाम्रै परिवारका कोही सदस्य यसमा चाहिँ दुर्व्यसनमा फस्न सक्छ भन्ने कुरालाई मध्यनजर राखेर यसमा चाहिँ यहाँहरूको इन्फर्मेसन जरुरी हुन्छ। त्यो इन्फर्मेसनमा प्रहरीले पक्का काम गर्छ, किनभने ड्रग्समा प्रहरीले कुनै कम्प्रोमाइजै गर्दैन। यो हाम्रो चाहिँ युवाहरू बिग्रिने हो। युवा भनेको तपाईँ हामी सबैको हो, यसमा कुनै वर्ग या जात भन्ने यसमा हुँदैन। जुनसुकै समय जो पनि बिग्रिन सक्ने भएको कारणले यो सोसल इस्युको रूपमा यहाँ लिनुभएको छ। यसलाई अझै चाहिँ बढी चाहिँ यसमा चाहिँ लाग्नको लागि पनि म यहाँलाई अनुरोध गर्दछु। प्रहरीको यहाँ छ, मैले तल चेन ब्रेक गर्न खोजिरहेको छु, यहाँ बढी चेकिङ सिस्टम र इन्टरभेन्सन भयो भने हुन्छ। अब यहाँ केही युजरहरू हुनसक्छ, युजरहरू हुन सक्ने सन्दर्भमा मैले अलिकति लोकल गभर्मेन्टको पनि धेरै एक्सपेक्ट गरिरहेको छु। हामी यसलाई चाहिँ जेरो लेभलतर्फ तबसम्म लान सक्छौँ जबसम्म हामीले चाहिँ यसलाई समात्ने, कानुनी दायरामा ल्याउने एउटा कुरा, अर्को काउन्सिलिङ गर्ने, अभिभावकलाई मेरो छोराले खान्छ भने मेरो छोराले खाने भयो यसलाई सुधार गर्नुपर्छ भन्ने भोइस चाहिँ अभिभावकले आफै निकाल्नुपर्छ। त्यसमा इज्जत प्रतिष्ठा केही खोजिनु हुँदैन, अलिकति फरक ढङ्गले सोच्नुपर्ने हुन्छ, एक्सेप्ट गर्नुपर्ने हुनसक्छ आफ्नो प्रब्लमलाई, होइन? किनभने मृत्युभन्दा बाहेक त्यसको कुनै अप्सनै छैन।
युवाहरूको बचाउ गर्न एउटा जेल हो र अर्को सुधार गृह हो। यी दुई चिजभन्दा अर्को बचाउने उपाय छैन। यो भनेको यस्ता युवाहरूको उपचार हो। यस्ता युवाहरूलाई थाहा पाउने बित्तिकै उपचारमा पठाउनु पर्छ। उपचारमा पठाउन खर्च पनि लाग्ने भएकोले खर्च नभएका अभिभावकहरूका लागि स्थानीय सरकारले अन्यत्रको खर्च घटाएर भए पनि यसमा लगानी गरिदिनु पर्दछ।
युवाहरूलाई बचाउनुपर्छ। युवाहरूलाई बचाउने सन्दर्भमा एउटा जेल हो, अर्को चाहिँ सुधार गृह हो, उपचार नै हो। ती दुईटा अप्सनभन्दा छैन कि त मर्न छोडिदिनु भयो, हात उठाएर छोडिदिनु भयो, त्यो त राम्रो कुरा होइन। भनेपछि अब तिर्न सक्ने हैसियत भएको फ्यामिलीले चाहिँ आफ्नो छोराछोरीलाई उपचारमा राखिदिइहाल्नु पर्यो। थाहा पाउने बित्तिकै उपचारमा लगिहाल्नु पर्यो। उपचारमा केही खर्चहरू हुन्छ, खर्च गर्न नसक्नेहरूको हकमा चाहिँ स्थानीय सरकारले हेर्दै नै भयो। ती तपाईँहरूको भोटर्सहरू, ती तपाईँहरूको भोलिको भविष्यहरू भनेपछि उनीहरूको जीवनलाई बचाउनको लागि तिर्न नसक्ने, अफोर्ड गर्न नसक्नेहरूको हकमा सम्बन्धित वडा, नगरपालिका, गाउँपालिका यसमा अलिकति जिम्मेवार भयो, आफ्नो नागरिकप्रति जिम्मेवार भयो भने हामी यो चाहिँ ड्रग्सलाई हामीले चाहिँ जेरो बनाउन सक्छौँ, सुधार गर्न सक्छौँ। यति मैले अनुरोध गरेँ। तिर्न नसक्नेहरूको लागि लोकल गभर्मेन्ट चाहिँ यसमा तयार हुनु पऱ्यो। ठुलो खर्च छैन, अन्य खर्चहरूलाई हटाएर पनि यसमा चाहिँ अलिकति लगानी गर्नु पर्यो भन्ने पनि म यहाँ अनुरोध गरेँ।
सामाजिक सञ्जालको दुरुपयोग सम्बन्धमा पनि प्रहरी नायब महानिरीक्षक कार्कीले जिल्लावासीको गुनासो प्राप्त गरी त्यसको निराकरणमा थप सजगता अपनाउन विस्तृत सुझाव दिएका छन्।
यो सोसल मिडियाको दुरुपयोग बढी भएको छ, त्यही दुरुपयोगबाट त रेप पनि भएको छ, अरू थोक पनि भएको छ। अहिले भएका छन् म्यानुअली खुकुरी हान्ने अथवा पैसा लुट्ने भन्दा पनि यसो बसेर चाहिँ हुने अपराधहरू धेरै भएको छ। यसलाई रोक्नको लागि चाहिँ सचेतनाका कुराहरू एउटा ठाउँमा छन्, अर्को ठाउँमा चाहिँ यो प्रत्येक चाहिँ सरकार यसमा लाग्नुपर्ने अवस्था छ। एउटा सोसल चाहिँ समस्याको रूपमा चाहिँ अगाडि बढिसक्यो। त्यो रेपहरू चाहिँ माइनरहरूले पनि रेप गर्न थाले। किन रेप गरे भन्दाखेरि पोर्नोग्राफी हेरेर रेप गर्न थाले मिडिया। त्यो कन्ट्याक्टहरू म्यारिड मान्छे चाहिँ त्यो सानो माइनर बच्चाहरूसँग कहाँबाट भयो? सोसल मिडियाबाट भयो। जोडिन थाल्यो, भित्रभित्रै जोडिन थाल्यो। यसमा चाहिँ अलिकति सबै पक्ष समाजले नै यसमा चाहिँ काम गर्नुपर्ने अवस्था छ। यो चाहिँ एकदम चाहिँ बढ्दो रूपमा छ। यसलाई चाहिँ प्रहरीले पनि आफ्नो विभिन्न चाहिँ कार्यक्रम मार्फत चाहिँ पढाउने काम गरिरहेको छ, एक्स्ट्रा काम गरिरहेको छ प्रहरीले। पढाउने काम एक्स्ट्रा काम हो त्यो प्रहरीको, तर पढाएको पढाइ छ, कति पढाउने भन्ने पनि हुन्छ, थाकेको छैन। तर अरू सबै सेक्टरमा पनि यसमा लाग्नुपर्छ भन्ने हो।
लागु औषधका विषयमा बोल्दै कोशी प्रदेशका प्रहरी प्रमुख कार्कीले तराईबाट पहाडतिर लागु औषधका कारोबार बढिरहेको र यसमा प्रहरीले धेरै मानिसलाई कारबाही गरिरहेको बताए। यो चेन ब्रेक हुने बित्तिकै सङ्खुवासभामा पनि लागु औषध कम हुने उनको भनाइ छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभामा भएको कार्कीसँगको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा जिल्ला समन्वय समिति प्रमुख सुमन शाक्य, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, जिल्ला स्थित विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू, व्यापार सङ्घ, नागरिक समाज, प्रदेश प्रहरी गण विराटनगरका प्रहरी उपरीक्षक रुकेश ताण्डुकार, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेत लगायतको उपस्थिति रहेको थियो। आखिरीवास समाचारका लागि प्रेम निरौला, सङ्खुवासभा।